जलढका बिद्युत कार्यालयमा प्रोजेक्ट म्यानेजरसंग बिध्युत कर्मचारीवर्गको तीन सूत्रीय माग लिएर भेटवार्ता। तृणमूल बिध्युत कर्मचारी संगठन जलढकाले माननीय पूर्व राज्यसभा सांसद एवं तृणमूल सभानेत्री श्रीमती शान्ता छेत्री अनि तृणमूल जिल्ला सभापति एवं सभासद श्रीमान सुमन गुरूङको उपस्थितिमा ब्लक सभापति श्रीमान सन्तोष खवासको अगुवाईमा युनियन सभापति श्रीमान सोनी लामा, सचिव श्रीमान फूर्वा शेर्पा लगायत विशेष प्रतिनिधिहरूको उपस्थितिमा भेटवार्ता गरियो। यसभन्दा अघि 10 सूत्रीय माग लिएर सुरु गरेको थियो भने बाँकी रहेको यी तीनवटा मागहरू यथाशीघ्र पाउन पर्ने माग गरिएको छ। आगामी दिनमा यसै मागहरू लिएर युनियन टोली कलकत्ता जाने जानकारी गराए।
तो जैसे कि हम लोग का सीएम मैडम ने दूसरा जो कॉन्ट्रैक्चुअल वर्कर है, जो आईसीडीएस में काम करता है, जो पे बैंड का, जो वेस्ट बंगाल में तो हम लोग का हिल में तो पे बैंड भी है, तो वो लोग के लिए जैसे आफ्टर रिटायरमेंट आगे था 3 लाख करके, अभी 5 लाख हो गया है।
ये लोग यहाँ पे जितना दिन तक काम करेगा, इलेक्ट्रिसिटी बोर्ड को ये लोग प्रॉफिट देता है और प्रॉफिट देने के बाद आफ्टर रिटायरमेंट इनको क्या मिलता है? कुछ नहीं मिलता है। इसीलिए गवर्नमेंट क्या करता है कि कोई भी कैजुअल, कन्ट्र्याक्चुअल जो वर्कर्स है, इन लोगों के लिए क्या देखता है कि हमारा डिपार्टमेंट के ऊपर में हम आपसे एक ये प्रपोजल दे रहा है।
नमस्कार जलढका च्यानललाई अनि सम्पूर्ण दर्शकवृन्दलाई आज शिक्षक दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना टक्राउँदै आज हामी यो हाम्रो के भन्छ, इलेक्ट्रिसिटी बोर्डको अब हाइडल प्रोजेक्टको हामी प्रोजेक्ट म्यानेजरसँग चाहिँ हाम्रा यो हाम्रो यहाँको एम्प्लोइजको जुन चाहिँ वर्कर्सको जुन युनियन छ, युनियनको पक्षबाट चाहिँ हाम्रो यो गोरुबथान ब्लकको प्रेसिडेन्ट साथसाथै उहाँ Cinchona Plantation Trade Unions Workers युनियनको प्रेसिडेन्ट पनि हुनुहुन्छ सन्तोष खवासजी, अनि लगायत हाम्रो जिटिएका हाम्रा टिएमसी पार्टीका सभासद 35 नम्बर समष्टि, साथसाथै उहाँ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टका प्रेसिडेन्ट हाम्रा सुमन भाइ लगायत हाम्रा जेनरल सेक्रेटरी युथको हाम्रो प्रदीप भाइ, हामी सबै यो आजको यो कतिवटा डिमान्डहरू लिएर चाहिँ आज प्रोजेक्ट म्यानेजर मिस्टर राजीवसँग चाहिँ हामी आज बैठक गऱ्यौँ।
विशेष हामी आज हाम्रो अनरेबल म्याडम शान्ता छेत्री अनि हाम्रा सुमनज्यू उहाँहरूको नेतृत्वमा हाम्रो इलेक्ट्रिसिटी बोर्ड वर्कर्स युनियनलाई लिएर हामी आज पिएमकोमा यहाँ पिएम अफिसमा आएका थियौँ। अनि पिएम अफिसमा हाम्रो आउनुको मुख्य कारण चाहिँ के थियो भने योभन्दा अगाडि हामीले पिएम अफिसमा आएर हाम्रो वर्कर्सहरूको 10वटा डिमान्डहरू राखेको थियौँ। अनि त्योमध्ये हाम्रो पाँचवटा चाहिँ अलरेडी भइसकेको छ। त्यसमा एक नम्बर कुरो चाहिँ के थियो भने हाम्रो वर्कर्सहरूको वेज हाइक हुनुपर्ने र त्यो हाइक भएर आएर उहाँहरूले त्यो बेनिफिटहरू पाइसक्नु भएको छ भने अब हाम्रो रहेको जुन तिनवटा मुख्य डिमान्डहरू थियो, त्यसमा एक नम्बरमा हामीले त्यो 7 नम्बरमा भएको डिमान्ड जो थियो, त्यो चाहिँ अहिले एक नम्बरमा आएको छ। अनि त्यो डिमान्ड चाहिँ के छ भने हाम्रो जो इलेक्ट्रिसिटी बोर्ड वर्कर्सहरू छ, उनीहरूले आफ्टर रिटायरमेन्ट कुनै एउटा बेनिफिट पाउनुपर्छ। हाम्रो वर्कर्सहरूले यहाँनिर आएर काम गर्छन् अनि उनीहरू रिटायर भएपछि रिटायरमेन्ट बेनिफिट नभएकोले गर्दा उनीहरू शून्यमा रिटायर हुने बित्तिकै उनीहरूको घर टोटल्ली कोल्याप्स हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूलाई आफ्टर रिटायरमेन्ट फ्यामिली सर्भाइभ गर्नुको निम्ति केही एउटा अमाउन्ट दिनुपर्छ भनेर हामीले जुन एउटा डिमान्ड राखेको छौँ, त्यो हामीले आज यहाँ पिएम समक्ष राख्यौँ। अनि उहाँले इमिडिएट यसलाई अगाडि बढाउने कुरा गर्नुभएको छ। अनि यो करस्पोन्डेन्स सुरु भएको छ। अनि त्यो सँगसँगै हाम्रो जति पनि स्किल्ड यहाँनिर highly skilled, skilled, semi skilled र अनस्किल्ड, यो चारवटा क्याटेगोरीमा हाम्रो वर्कर्सहरू छ। त्यसमा हाइली स्किल्ड जुन वर्करहरू छ, उनीहरूको स्किल हेरेर अनि उनीहरूको एज हेरेर जुन गभर्मेन्टले एडभर्टिजमेन्ट गर्छ, त्यसमा हाम्रो लोकल स्किल्ड वर्करहरूलाई रिल्याक्सेसन दिनुपर्छ भनेर हामीले माग गरेको छौँ। त्यो रिल्याक्सेसन पायो भने चाहिँ के हुन्छ, उनीहरू पर्मानेन्ट वर्करमा एब्जर्ब हुन्छ अनि उनीहरूको रहेको जुन भ्याकेन्सिज छ, त्यो भ्याकेन्सिजमा चाहिँ हाम्रो लोकल भाइ बहिनीले फेरि नयाँ एउटा अपर्च्युनिटी पाउनेछ। त्यो हामीले माग राखेको छौँ। अनि त्यो सँगसँगै हामीले यो हाम्रो एउटा इन्डस्ट्री हो, इलेक्ट्रिसिटी बोर्ड भनेको हाम्रो एउटा उद्योग हो। अनि यो उद्योगबाट चाहिँ हाम्रो यहाँ जन्मिएका हाम्रा भाइ बहिनीहरू जो अलिकति अनइम्प्लोइड छ, क्वालिफाइड छ, उनीहरूले यहीँनिर एउटा अपर्च्युनिटी पाउनुपर्छ। त्यसको निम्ति हामीले बिन्दु, स्टेज 1, स्टेज 2 गरेर यो तिनवटा ठाउँमा हाम्रो विशेष नयाँ वर्करहरूलाई इन्गेज गराइनुपर्छ भनेर हामीले डिमान्ड राखेको छौँ। अनि त्यो पनि उहाँले इमिडिएट डिपार्टमेन्टमा।
करस्पोन्डेन्ट गरिदिनु भएको छ। अनि विशेष हाम्रो इलेक्ट्रिसिटी बोर्डमा जति पनि वर्करहरू थिए उनीहरूले यहाँनिर हाम्रो मेडिकल फेसिलिटीहरू पाइराखेको थिएन, डक्टर बसिराखेको छ तर उनीहरू ट्रिटमेन्ट गर्नु जाँदाखेरि दबाईहरू उपलब्ध थिएन। र आज चाहिँ हाम्रो पिएम साहबले भन्नुभएको छ कि इमिडिएट जति गभर्मेन्टको सप्लाई छ त्यो हेरेर उहाँहरूलाई दबाई उपलब्ध गराउने वचन दिनुभएको छ। त्यो सँगसँगै हाम्रो यहाँ स्टुडेन्ट हिँड्ने जुन गाडी छ, नानीहरूलाई आवत जावत एकदम यो फेसिलिटी जस्तो सोसियल लाइबिलिटी नै छ, तर सोसियल लाइबिलिटी अहिलेसम्म उहाँहरू लिनुदेखि इलेक्ट्रिसिटी बोर्ड भागिराखेको छ। त्यसले गर्दाखेरि हामी आज युनियनको मार्फतबाट चाहिँ हाम्रो जति पनि नानीहरू छन्, यी नानीहरू जो स्कुल जान्छ आउँछ त्यो गाडीहरू राम्रो हुनुपर्छ, किनभने गाडी राम्रो भएन भने नानीहरूको जीवन खतरामा हुन्छ। त्यसले गर्दाखेरि हामीले पिएम महोदयलाई भनेको छौँ इमिडिएट जुन गाडी छ यो गाडीलाई चेन्ज गरोस् अनि गाडी चाहिँ कन्डिसनको गाडी यहाँबाट कुदेर नानीहरूलाई समयमा स्कुल पुऱ्याएर समयमा घरमा पुर्याइदिने काम गर्नुपर्छ। त्यो लाइबिलिटी उनीहरूले लिनुपर्छ, त्यो हाम्रो राइट हो। अनि त्यो कुराहरू चाहिँ हामीले आज विशेष यहाँनिर पिएमसँग राख्यौँ। अनि पिएम पनि नयाँ आउनुभएकोले गर्दाखेरि उहाँकोबाट हामीले पोजिटिभ एसुरेन्सहरू पाएका छौँ। र हाम्रो जुन युनियन छ यो युनियनले यहाँबाट हामीले योभन्दा अगाडि 27 तारिकको दिन हामीले कलकत्तामा हामीले उत्तर बङ्गाल विद्युत भवनमा गएर हाम्रो यहाँको मागहरू हामीले राखिसकेका थियौँ। अनि त्यो मागहरूलाई फेरि यहाँबाट हामी सुरु गरेर फेरि जुन जुन मागहरू छ यो मागलाई कन्टिन्यू हामी अगाडि बढाएर लगेर हाम्रो यहाँको मान्छेहरूलाई सुविधा दिलाउने पक्षमा छौँ।
र जस्तो अघि 2 नम्बर फेजमा जुन कम्पनीको अब वर्कर्सहरूले भेट गरे है, उनीहरूको विशेष गरी माग के रहेको छ?
उनीहरूकै पहिलाको मागहरू त उनीहरूको फुलफिल भइसकेकोले गर्दाखेरि उनीहरूको मुख्य माग भनेकै अहिले चाहिँ उनीहरूका रिटायरमेन्ट बेनिफिट जो छ, रिटायरमेन्ट बेनिफिटको लागि उहाँहरूको एकदमै अपिल छ। त्यसको निम्ति हामीले त्यो करस्पोन्डेन्ट गरेको छौँ।
हजुर, कम्पनीमा अब धेरै वर्ष भयो है, जति अब वर्कर्सहरू चाहिँ 56 हामीले सुन्यौँ नम्बरिङ, त्योभन्दा अब बढ्दैन, नयाँ रिक्रुटमेन्ट नभएको नि के भयो नि?
निश्चय पनि यो बढ्नुपर्छ। हामीले भनेको छौँ जस्तो यसको एउटा टेक्निकल प्रोसेस हुन्छ अनि त्यो टेक्निकल प्रोसेसमा चाहिँ हामी के गर्दैछौँ, गभर्मेन्टलाई कन्भिन्स गराएको छौँ। हामीले सुरु गर्दा पिएमबाटै गर्नुपर्छ र पिएमलाई चाहिँ हामीले रिक्वायरमेन्ट पिएमले दिनुपर्छ। अनि रिक्वायरमेन्ट दिइसकेपछि गभर्मेन्टले कसरी त्यसलाई बढाउँछ त्यो गभर्मेन्टसँग त्यो प्रोसेस छ। अनि त्यो प्रोसेसमा हामी गएकोले गर्दाखेरि निश्चय पनि भोलिको दिनमा यहाँ नयाँ
होइन, पिएमले त भनिसक्नु भयो मेरो हातमा केही पनि छैन भनेर,
पिएमको हातमा छैन, तर यो पोलिसी बनाउनु पऱ्यो। किनभने यो बढाउनुको निम्ति यहाँनिर यस्तो छ कि 10जना मान्छे लगाएर काम गरेर 10जनाको फन्ड चाहिँ सेङ्सन गरिदियो भने 10जनाले चल्छ, तर यहाँनिर 15जना आवश्यकता छ र 15जना मान्छेले चाहिँ काम गर्नुपर्छ भने त्यो रिक्वायरमेन्ट छ। त्यसैले गर्दा जस्तो यहाँ इन्कम जो छ हामीमाथि इन्भेस्ट पनि हुनु पऱ्यो। हामीले गभर्मेन्टलाई नाफा दिनु मात्र होइन, तर हाम्रो सुरक्षा पनि गभर्मेन्टले हेर्नुपर्छ अनि हाम्रो इम्प्लोइमेन्ट पनि यहाँ जेनेरेट हुनु एकदम निश्चय पनि त्यो हामी गर्छौँ, त्यो चाहिँ एकदम निश्चय।
भनेपछि नयाँ रिक्रुटमेन्टको आशा गर्नु सकिन्छ। हस्, thank you sir.
हस्, thank you, thank you.